हजुर
छैन, किन किन अब हामीले ज्यादा होइन, अब जुतेर बाले।
चाहिँ अहिले के ग्रिज लाउनु भएको यो चाहिँ खास वेल लुब्रिकेट, यसले चाहिँ हाम्रो यो तार खिन्छ कि लट्ठा खिन्छ कि पछि फेरि चाहिने चिज होइन भनेर उहाँले चाहिँ जिज्ञासा राख्नु भएको छ, कमेन्ट गर्नु भएको छ होइन।
ग्रिस वेल वेल यसको। यसले चाहिँ कतै उ लाग्दैन।
राइट कमेन्ट हो होइन, उहाँले भन्नुभएको। म पनि त्यस्तै भन्नु खोजिरहेको थिएँ आज उहाँलाई, त्यो माथि खियो भने समात्नु पनि अलिक अप्ठ्यारो हुन्छ होइन। त्यसले गर्दाखेरि हामी चारवटा बुलडोजर एक्स्ट्रा मगाएको थियौँ तुइनको लागि। त्यही चाहिँ हजुर एक्स्ट्रा थियो।
यो तुइनको लागि एक्स्ट्रा मगाउनु भएको छ भने। साथीहरू, यति बेला साना साना बच्चाहरू बिहानै 7 बजे चाहिँ नि स्कुल जानको लागि तयार भइराख्नु भएको छ। यहाँ हाम्रो श्रमदाता साथीहरूले उहाँहरूसँग तस्बिर लिइराख्नु भएको छ। यो ऐतिहासिक तस्बिर हामी यहाँ देख्दैछौँ। दार्चुलाको दुर्गमको पनि महादुर्गम दुम्लिङको सानसाना विद्यार्थी भाइ बहिनीहरू यति बेला हामी देख्दैछौँ। यति बेला स्कुल जाँदै हुनुहुन्छ उहाँहरू। यहाँ तपाईँहरूले हेर्नुहोस् है ल। कति बजेदेखि स्कुल हो नानी? 8 बजेदेखि स्कुल हो। भरे कति बजेसम्म? 1 बजेसम्म। टिफिन कति बजे हुन्छ? 12 बजे हुन्छ है। माम चाहिँ कति बेला खानु? 12 बजे घरमा आएर खाने हो। ल गजब गजब। ल ल, यति बेला सानसाना बच्चाहरू यति बेला यहाँदेखि स्कुल चाहिँ नि हिँड्दै हुनुहुन्छ।
स्कुल कुन स्कुल हो? कता हो खै?
स्कुल त उयहीँ छ, नजिकै छ।
ए यहीँ हो, तल होइन?
नजिकै छ। ल
ए
ल साथीहरू, यति बेला साना साना बच्चाहरू चाहिँ यसरी स्कुल जाँदै हुनुहुन्छ है। ल ल, हिजै यो चाहिँ टप ढलाइसकिसकेको छ। यति बेला त्यहाँ चाहिँ छोपिएको थियो। हिजो ढलाइ भइसकेपछि पानीले बिगार्ला कि भनेर अब भने चाहिँ उघार्ने काम हुँदैछ पर। हाम्रो टिम आइपुग्यो, मेरो टिम चाहिँ अहिले के ग्रिज लाउनु भएको यो चाहिँ खास वेल लुब्रिकेट,
ग्रिस वेल वेल यसको। यसले चाहिँ कतै उ लाग्दैन। लुब्रिकेट हुन्छ क्या यसले चाहिँ।
यो चाहिँ विशेष गरेर
कति साथीहरूले
यो तार नघोटियोस् भन्नको लागि जस्तै। हजुर हजुर।
यो कतिपय साथीहरूले भन्छ नि त, यो तार बिग्रिन्छ घोटिन्छ होला भनेर, घोटिँदैन नि यो, किनभने हामीले वेल होइन ग्रिस पनि यहाँ यसो पुरा लगाएको छ नि त पुरै। अन्त अनि फेरि यहाँ ओह्रालो छ नि त, सुइँ गइहाल्छ कि घोटिँदैन। यो स्टिल वेयर रोप हो नि त यो, अरू जस्तो वेयर होइन क्या यो, SWR भन्छ, स्टिल वेयर रोप हो, त्यो घोटिँदैन।
हजुर। पुरा ग्रिज लाउनु के अरे ओइल लाउनु भएको छ त्यहाँ।
वेल यसकै स्पेसल वेल हो क्या यो, यसको वेल। अनि यसमा अलरेडी ग्रिस पनि लगाएको छ।
हजुर,
त्यो कतिपय साथीहरूले यो घिसिन्छ होला भनेर भन्नुभएको छ, घिसिँदैन। तर साथीले जो भन्नुभएको एकदम चिन्ता गरेको हो नि त।
त्यही त मलाई फोन गरेर भनिराख्नु भएको थियो।
ए हो र, ओहो ल
अनि यो बल्टुले चाहिँ यसलाई चाहिँ रगटिएर होइन तार चाहिँ तपाईँको खाला कि भन्ने खालको कुरा सजेस्ट गरिराख्नु भएको थियो।
होइन, वर्षौँसम्म होइन महिनौसम्म चाहिँ हामीले यो युज गऱ्यो भने त खिँदैन भने खिला होइन, तर त्यो सीमित हाम्रो संसाधन मात्रै पारी तार्ने र यसको लिमिट मात्रै हो, ज्यादा भारी पनि छैन होइन। र यसको चाहिँ मतलब नट बोल्ट यो स्टिल वेयर हो, स्पेसल रोप हो। र तपाईँलाई फोन मार्फत त्यसरी जिज्ञासा राख्नु एकदम राम्रो कुरा, उहाँलाई सम्मान छ, किनभने कामप्रतिको उहाँलाई चाहिँ चिन्ता हो नि त, केही बिग्रियो भने होइन।
हजुर।
Thank you, धन्यवाद तपाईँलाई, सलाम छ जसले तपाईँहरूले त्यस्तो भन्नुभयो होइन। उहाँले चाहिँ एकदमै चिन्ता गर्नुभएको नि त, राम्रो होस् भन्नु खोजेको।
हजुर, त यो खिएको छैन नि होइन?
thank you उहाँलाई पनि।
हजुर
छैन, किन किन अब हामीले ज्यादा होइन, अब जुतेर बाले ज्यादा छैन, त्यो हामी पार गर्दाखेरि आधी आधी बोरा सुई सुई जान्छ।
हजुर।
र हामीले यसमा ओइल ग्रिसहरू युज गरेर र ज्यादा भार बिना नै होइन, मेन पावर पनि कम्ती। अब यहाँदेखि लाने नि त्यत्रो घुमाएर हेर्नु त, खोला घुमाएर लाग्ला हामीलाई पनि 5-10 मिनट लाग्ने एकजनालाई फेरि होइन। यहाँबाट यहाँ आयो सुई सुई छिटो, मेन पावरको बचाउ र समयको बचाउ होइन।
सिधो।
र यो रोपलाई चाहिँ मल्टी रूपमा हामीले युज गरेका छौँ। त्यो ब्रिजको त्यो साइड तान्ने रोप हो, त्यस्तो कटिङ सटिङ केही हुँदैन, किन हुँदैन हुँदैन, 100% तपाईँहरू त्यस ल हेर्नु न, कहाँ खिन्छ यो, लिमिट मात्र।
हजुर, यो खिने चान्स चाहिँ हुँदैन। यो एकचोटि देखाइदिनुहोस् न, त्यो खिएको छैन होला अहिलेसम्म
स्टिल वेयर हो क्या यो, अरू जस्तो होइन नि त, यो स्पेसल हो क्या यो।
है।
यहाँ कति साह्रो ग्रिज र के अरे तेल छ हेर्नु न पुरै त्यो।
हो।
ल आउनु त, दुई पठाइहालौँ, पारी झर्नु, पारी बोला यो फेरि दुईजना पारी, दुईजना यो दुईजना भयो।
दर्शकबिन, हिजो मलाई एकजना दाइले चाहिँ फोन गरेर भन्नुभएको थियो, तपाईँहरूले चाहिँ यो तुइनबाट जसरी अहिले चाहिँ पारी गिटी लाने काम गरिराख्नु भएको छ, यो चाहिँ विशेष गरी ब्यारिङ भए चाहिँ हुन्थ्यो भन्ने खालको कुरा पनि गर्नुभएको छ होइन।
आकाश आकाश बेसमा झर्नु, बेसमा।
यो प्रसाद सर, ब्यारिङ भए चाहिँ अझ राम्रो हुन्थ्यो भनेर भनिराख्नु तुइनको।
हजुर सर, ब्यारिङ भन्दा पनि अब खासमा यसमा पुल्ली पनि हो होइन। अब हामीले धेरैभन्दा धेरै सामानहरू गर्नुलाई त हामी पुल्ली भन्छ त्यसलाई खासमा होइन, बेरिङ युज गर्छौँ, तर त्यति ऊ छैन। नर्मल हाम्रो सामानहरू एकजनाले बोक्नु सक्ने सानो नर्मल जाने हो। अब केही दिनमै हामी दुई चार दिन गिटीहरू पारेको ज्यादा चाहिएको छैन नि त, अब त्यो पास गर्छौँ। नर्मल सामानहरू बालुवाहरू यहाँबाट पठाउँछौँ। कुनै पनि चिज चाहियो भने वारिपारि धेरै डिस्टेन्स छ नि त, त्यो भएर अब खोलाभित्र छिरेर खोला उकालो चढ्नुपर्छ।
हजुर हजुर
र यो रोपमा तपाईँ चिन्ता नगर्नु, यो 13 mm को स्टिल वेयर रोप हो। यस्तो साधारण सामानहरू तान्दा भइहाल्छ, टार्दा हुन्छ।
हजुर हजुर हजुर
ल आउनु
त्यसरी भन्नुभएको थियो होइन। यति बेला उहाँ प्रसादजीसँग पनि मैले कुराकानी गरिसकेको छु भने यो स्टिल पनि मैले हेरिसकेको छु, के अरे यो लट्ठा पनि हेरिसकेको छु। यो अहिलेसम्म चाहिँ त्यस्तो खिने चान्सहरू चाहिँ भएको छैन होइन। उहाँहरूले विशेष गरेर चाहिँ ओइलहरू लगाएर चाहिँ नि नट बोल्ट नटहरूमा चाहिँ ओइलहरू लगाएर चाहिँ काम गरिराख्नु भएको रहेछ। त्यो पनि जानकारी गराएँ। हिजो मलाई चाहिँ फोन गरेरै भन्नुभएको थियो, त्यो चाहिँ खिन्छ होला होइन, पछि चाहिने लट्ठा हो यो त भन्ने खालको कुरा गरिराख्नु भएको थियो। त्यस्तो खिने चान्स चाहिँ नहुने रहेछ यहाँ अहिले हेर्दै गर्दाखेरि।
मैले चाहिँ चेन्ज गर्दा गर्दा होइन, पहिला चाहिँ एउटामा लाएर एउटा एक बोरा पठाएपछि फेरि तान्थ्यौँ। अहिले चाहिँ पुरै अलग अलग इन्डिपेन्डेन्ट एक एक नट बल्टुमा 8वटा, 1 2 3 4 5 6 7 8 बोरा पठाएपछि लास्ट उसबाट चाहिँ फेरि हामीले एउटा सानो डोरी पठाइदिन्छौँ र बोरा अरू सामान यो पुरै 8वटा बोरा लगाएको नट बल्टु एकैचोटि फेरि हामीले चाहिँ बिले गर्छौँ क्या।
हजुर,
बिले भनेको चाहिँ तान्छौँ, तानेर चाहिँ बिले गरेर फेरि ल्याउँछौँ हामी। एकदम काम सुरुवात भयो।
सुरुवात भइसकेको अब।
अब लु ल्याउ त 8 बोरा कति चाहिँ बनाइदिनु
ल धमाधम यति बेला यहाँदेखि चाहिँ नि पारी गिटी लाने काम हुँदैछ साथीहरू, तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। इन्जिनियर साहब, जस्तो हिजो एउटा मलाई सिधै फोन गरेरै के कमेन्ट गर्नुभयो भनेदेखि होइन, जसरी अहिले तपाईँहरूले त्यो गिटी पारी लगिराख्नु भएको छ नि यो यु बोल्टुबाट चाहिँ तुइनबाट चाहिँ होइन, यसले चाहिँ हाम्रो यो तार खिन्छ कि लट्ठा खिन्छ कि पछि फेरि चाहिने चिज होइन भनेर उहाँले चाहिँ जिज्ञासा राख्नु भएको छ, कमेन्ट गर्नुभएको छ होइन।
हजुर हजुर, ट्विनबाट हजुर, राम्रै कमेन्ट हो यो पनि उहाँको होइन।
यो खास भनिदिनुहोस् न तपाईँ।
उहाँलाई म के भन्न चाहन्छु भने हामीले थोरै थोरै हो होइन, 15-20 केजीसम्मको सामान छ होइन। त्यसमा हामीले चारवटा एक्स्ट्रा बुलेट रिभर मगाएको थियौँ क्या, त्यो हामीले एक्स्ट्रा बुलेट रिभर प्रयोग गरेको हो होइन। यहाँ चाहिँ सरहरूले बढी नै हालेको देखिन्छ होइन, बढी छ भने पछि निकालौँ होला होइन। त्यसै उहाँले भन्नुभएको थियो, एकचोटि हेर्नु पनि पर्छ त्यो उहाँको
खिन्छ कि भनेर भन्नुभएको छ क्या।
राइट कमेन्ट हो होइन उहाँले भन्नुभएको। म पनि त्यस्तै भन्नु खोजिरहेको थिएँ आज उहाँलाई, त्यो माथि खियो भने समात्नु पनि अलिक अप्ठ्यारो हुन्छ होइन। त्यसले गर्दाखेरि हामी चारवटा बुलडोजर रिभर एक्स्ट्रा मगाएको थियौँ क्या तुइनको लागि।
यो तुइनको लागि एक्स्ट्रा मगाउनु भएको छ थियो, त्यो एक्स्ट्रा चाहिँ यो एक्स्ट्रा हो।
त्यही नै हजुर एक्स्ट्रा थियो हजुर, हजुर यो एक्स्ट्रा हो हजुर।
ए भनेपछि पछि यो पुलमा प्रयोग हुन्छ कि हुँदैन?
हाम्रो प्रयोग गरेर चाहिँ हाम्रो सबै साइडमै छ
पुलमा प्रयोग हुन्छ कि हुँदैन यो पछि?
हुन्छ नि। यो पुलमा मेन लट्ठा समात्ने भनेको यसैले हो, धागोले यसले एक्स्ट्रा छ हामीले, चारवटा हामीले एक्स्ट्रा ल्याएको छ,
तर एक्स्ट्रा छ भन्नुभयो नि त तुइनको लागि एक्स्ट्रा छ। गयो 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 गइ त गयो, 8वटामा 7वटा मात्रै भयो है। ए भनेपछि एक्स्ट्रा हो यो, एक्स्ट्रा लट्ठा हो यो तुइनको लागि।
एक्स्ट्रा छ, एक्स्ट्रा बुलेट ग्रिप, एक्स्ट्रा बुलेट ग्रिप हो। हामीले बुलेट ग्रिप अलिक बढिहाल्छ नि सर भनेर भनेको थियौँ।
हस् हस्। ल दर्शकबिन, यति बेला पारिपट्टि चाहिँ नि यो
ल हेर्नुहोस् है दर्शक महानुभावहरू, ल हेर्नुहोस् है यसरी चाहिँ ओहो ल ल
बेसको संरचनाको लागि यति बेला यहाँबाट चाहिँ जाने काम हुँदैछ।
सामान यसरी पठाउनु भएको छ फलाम।
छोड्नुहोस् है, त्यहाँनिर लाग्न सक्छ,
लाग्छ
त्यसलाई फ्याट्टा हान्न सक्छ। ए ल
बोरा आयो बोरा।
ल सम्पूर्ण दर्शकबिन, यति बेला चाहिँ नि
अब गिट्टीको बोरा, ल गिट्टीको बोरा चाहिँ अब यसरी यहाँनिर बाँधेर हुर्लिङमा बाँधेर चाहिँ तुइन मार्फत चाहिँ
एउटा संरचनाको फलाम पठाइसकिएको छ भनेदेखि यति बेला यहाँबाट अरू पठाउने काम धमाधम भइरहेको छ भने।
आयो है, आयो ल है धमाधम। ओ ल ल ल हेर्नुहोस् है पारी
ओहो ओ my God,
Om ओ खतरा।
ठ्याक्कै भेटो।
Next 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 fast.
ल साथीहरू, फाइनली पुगे पारी।
ल नेक्स्ट नेक्स्ट नेक्स्ट, फेरि फेरि अर्को अर्को टर्न बाई टर्न। ल यसरी चाहिँ गिट्टीको बोरा चाहिँ यसरी
एकजना उन्ने गरौँ न, एकजना उन्ने गरौँ न।
लगातार 8वटा चाहिँ नि यति बेला बोरा चाहिँ जाने रहेछ यहाँदेखि।
तुइन मार्फत चाहिँ
र विशेष गरेर चाहिँ यो लट्ठा चाहिँ एक्स्ट्रा लट्ठा छ भन्ने खालको कुरा यति बेला इन्जिनियर साहबदेखि पनि आएको छ होइन। एक्स्ट्रा तुइनकै लागि भनेर पनि एक्स्ट्रा लट्ठा आएको छ भन्ने खालको कुरा पनि छ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि यो खिँदैन, खिए तापनि हामीसँग एक्स्ट्रा लट्ठा छ भन्ने खालको कुरा छ साथीहरू है। यसरी चाहिँ धमाधम। ल साथीहरू, यसरी चाहिँ नि भट्टाभट भट्टाभट यहाँबाट चाहिँ नि गिट्टी पठाउने काम धमाधम भइरहेको छ साथीहरू। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ। ल यसरी भट्टाभट भट्टाभट ननस्टप पठाउने काम भइरहेको छ साथीहरू। ल बाँकी दुईटा छ है अब चाहिँ।
ल नेक्स्ट आयो। ल फेरि हुइक्यो।
अब यसलाई चाहिँ ल्याउनु एउटा
Last one. This is the last one.
पर तन्काएको ठिकै हो। उयो मान्छे चाहिँ बस्नु हुन्न है त्यहाँ, तपाईँहरूलाई तान्न सक्छ। यो डोरी चाहिँ।
ल यो डोरीले चाहिँ एकछिनमा अब अन्तिममा चाहिँ यो डोरी जाने रहेछ खास चाहिँ। विशेष गरेर चाहिँ अन्तिममा चाहिँ डोरी जाने काम गरिराखेको अवस्था छ साथीहरू। यो डोरीले चाहिँ विशेष गरेर यो डोरी छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ होइन। यो डोरी यसले चाहिँ बाँकी 8वटा यो बल्टुलाई चाहिँ नि हुकसहितको यो बल्टुलाई चाहिँ पारीबाट फेरि पुनः यो
तपाईँ विशाल यो रेडी छ नि यो
डोरीले चाहिँ नि
पर लगेछ
ल्याऊ।
लिएर आउने काम गर्नेछ।
यो डोरीले तान्छ तपाईँलाई।
यता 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 आउनु।
माथिल्लोपट्टि जानु, माथिल्लोपट्टि जानु तपाईँ। माथिल्लोपट्टि जानु तपाईँ।
ल यो डोरी सरर यो डोरी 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 गयो गयो डोरी। ल ल डोरी ठ्याक्कै यहाँ।
पुरा तान्ने के अब पुरै। तिमीले फेरि सबै क्लोज गर्।
यसले चाहिँ 8वटा यो बल्टीलाई फेरि पुनः लिएर आउनेछ साथीहरू। ल है, ल साथीहरू यसरी चाहिँ नि।
एक लटमा कति बोरा पठाउँदै हुनुहुन्छ? 8 बोरा पठाउँदै हुनुहुन्छ।
ल खाजा खाने काम धमाधम हुँदैछ साथीहरू। बिहानीको खाजा खाने काम आज एकदमै पारिलो घाम पनि लागेको छ। काम गर्नको लागि निकै नै समय चाहिँ नि गजबको छ।
त्यो एकजना
ल विशेष गरेर आज खाजाको व्यवस्थापन चाहिँ चाउमिन छ, चाउचाउको चाउमिन छ साथीहरू, अन्डा छ साथीहरू है। ल अनि चिउरा छ। ल सबैजनाले यति बेला अन्डा चाउचाउको चाउमिन सबैजना यति बेला खाइराख्नु भएको छ साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। ल हाम्रो पोखराको मान्यज्यू पनि आइसक्नुभयो, हितकाजी गुरुङ दाजु बिहानै खाजा ग्रहण गर्दैछ। खाजा चाहिँ के रहेछ आज श्रमदानको खाजा चाहिँ? हजुर
चाउमिन, चिउरा र अन्डा रहेछ।
अन्डा है। हिजो कति बेला आइपुग्नु भयो हजुर?
हिजो हामी खै 5 बजीतिर आइपुग्यो होला।
5 बजेतिर।
हजुर।
हिजो कहाँबाट हिँड्नुभयो हजुर?
हिजो त खलङ्गाबाट हो हामी,
खलङ्गाबाट हिँड्नुभयो। कति दिनमा आइपुग्नु भयो पोखरादेखि?
पोखरादेखि 3 दिन।
3 दिनमा आइपुग्नु भयो है। ल, श्रम संस्कृति पार्टीकै यसपालिको प्रतिनिधि सभाका प्रत्यक्ष उम्मेद्वार हितकाजी गुरुङ, म पनि पोखरा पुगेको थिएँ। केही समय त्यहाँनिर चाहिँ नि घर दैलो गर्ने मौका पनि मिलेको थियो माननीयज्यूसँग। ठ्याक्कै दार्चुलाको पुल निर्माणको लागि श्रमदानको लागि आइपुग्नु भएको छ। कतिजना आउनु भएको छ हजुर?
हामी 14 जना थियो। आउने दिनमा 3 जना थियो, 3 जना पनि छुटेर 2 जना भयो।
किन यसरी
अब हिँड्ने बेलामा सबैको समस्याहरू भयो, कोहीको के समस्या, कोहीको के समस्या, त्यो गर्दाखेरि 2 जना पनि आएँ।
समस्या भयो? हजुर है, दुईजना आइपुग्नु भयो।
हजुर,
ओहो, कस्तो सुनिन्छ पोखरातिर दार्चुलाको पुल निर्माणको त्यो हल्लाहरू?
राम्रै छ। अनलाइनबाट मिडियाबाट राम्रै आएको छ खबर, राम्रै खबर।
राम्रै आएको छ है। हजुर हो,
त्यही भएर 14 जनासम्म आउने भनेर लेखिएको थियो।
हजुर
10 जना त जुनै टाइममा पनि आउने भनेर तयारी थियो, तर लास्ट टाइममा खै के के भयो, झन् 2 जनाको भयो।
दुईजना मात्रै आउनुभयो, दुईजना आउनुभयो आज है। आजदेखि कति दिनसम्म तपाईँ श्रमदान गर्ने विचारमा हुनुहुन्छ?
15 दिन, मिनिमम 15 दिन, म्याक्सिमम् 1 महिनाको हिसाबमा आएको छ हामी तयारी।
15 दिन जति चाहिँ श्रमदान गर्ने विचारले आउनु, 1 महिना। हजुर हजुर। यसो भूगोल हेर्दाखेरि कस्तो लाग्यो यताउति, पारिपट्टि भारत, वारिपट्टि नेपाल है?
भूगोल हेर्दा राम्रै देखेको छु, निकै रमाइलो, चारैतिर डाँडा हिमाल पनि भएको।
रमाइलो। सुविधाको हिसाबले कस्तो रहेछ
सुविधा अब नेपाल साइडबाट सुविधा छैन, भारतबाट भने यदि बाटोको राम्रै भयो भने सुविधा भारततिरबाट रहेछ राम्रै।
है? ओहो, ल हुन्छ, धेरै धेरै धन्यवाद है त।
हस् हस्, धन्यवाद।
हस्, हितकाजी गुरुङ पोखराबाट। कति नम्बर क्षेत्रबाट हजुरको?
कास्की क्षेत्र नम्बर 3बाट, क्षेत्र नम्बर 3बाट।
कास्की क्षेत्र नम्बर 3बाट हुनुहुन्छ उहाँ चाहिँ, प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्थ्यो। उहाँ पनि यति बेला दार्चुलाको पुल निर्माणको लागि चाहिँ श्रमदान गर्न आइपुग्नु भएको छ साथीहरू।